म तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु परमेश्वरको उपस्थितिमा, परमेश्वरको हजुरीमा। आज तपाईँ कोही पनि जस्तो आएको त्यस्तै जानुहुने छैन। आमेन। यस कुराको गवाही अहिले तपाईँ हेर्न जाँदै हुनुहुन्छ, सुन्न जाँदै हुनुहुन्छ। हालेलुया। आज तपाईँ जस्तो आएको त्यस्तै जानुहुने छैन, अथवा समस्या लिएर आउनुभएको छ, बिमारी लिएर आउनुभएको छ, तपाईँ बिमारी सहित जानुहुने छैन भन्ने कुराको प्रमाण यो हो कि उहाँहरूको गवाही सुनेर तपाईँ यो कुरा थाहा गर्न सक्नुहुनेछ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। आज कतिजना बस्न चाहनुहुन्छ परमेश्वरको समयसम्म यस मिटिङमा, परमेश्वरको टाइमसम्म? जबसम्म परमेश्वरले यहाँलाई जान भन्नुहुन्न तबसम्म जाने छैन आफ्नो खुसीले उठेर। कतिजना? हालेलुया। आँखा बन्द गर्ने सबले एक मिनट आँखा बन्द गर्नुहोला। आज पहिलोचोटि चर्च आउनुभएकाहरू हुनुहुन्छ भने पनि बन्द गर्नुहोला आँखा। आफ्नो हातहरू माथि उचाल्नुहोस्, भन्नुहोस् मसँगै, परमेश्वर म हजुरलाई धन्यवाद भन्दछु आजको तपाईँको छुवाईको लागि, तपाईँको छुटकाराको लागि, तपाईँको उपस्थितिको लागि म हजुरलाई धन्यवाद भन्दछु।
धन्यवाद। आज तपाईँको छुवाईको लागि, तपाईँको छुटकारा, तपाईँको उपस्थिति, म हजुरलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद भन्दछु।
म हजुरलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद भन्दछु।
म तपाईँलाई धन्यवाद भन्छु।
म जुन गवाही सुन्न जाँदैछु आजै जो तपाईँ परमेश्वरले गर्नुभयो, यी गवाहीहरूद्वारा म पनि गवाही भएर आउन चाहन्छु।
गवाईहरूबाट म पनि गवाई बनाउनेछु।
हे परमेश्वर, मेरो घर आजबाट जादु टोनाबाट फ्री होस्।
हे परमेश्वर, मेरो घर आजबाट जादु मेरो घर
मेरो घर आजबाट दुष्ट आत्माबाट फ्री होस्।
आजबाट दुष्ट फ्री होस्।
यो मेरो शरीर पवित्र आत्माको मन्दिर तुल्याउँदछु।
यो मेरो शरीर पवित्र आत्मा मन्दिर तुल्याउनुहोस्।
हे दुष्ट आत्मा, हे बिमारी, यो मेरो शरीरमा त बस्न पाउने छैनस्, किनकि यो मेरो शरीर पवित्र आत्माको मन्दिर हो, मन्दिर हो, मन्दिर हो, मन्दिर हो।
हे दुष्ट आत्मा, हे बिमारी, यो मेरो शरीरमा त बस्न पाउनेछ, किनकि यो मेरो शरीर पवित्र आत्मा मन्दिर हो, मन्दिर हो, मन्दिर हो, मन्दिर हो।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू।
जो म गवाही सुन्नेछु, यी गवाही सुन्दै गर्दा मेरो विश्वासलाई बढाउनुहोस्, मलाई आशिषित गर्नुहोस्।
जो म गवाही सुन्नेछु, यो गवाही सुन्दै मेरो विश्वासलाई बढाउनुहोस्, मलाई आशिषित गर्नुहोस्।
प्रभु येशू मसीहको सामर्थ्य नाम माग्दछु। सबले भनेछु जोरसँग आमेन, हालेलुया।
आमेन।
जोरसँग परमेश्वरको उपस्थितिलाई ताली बजाउनेछौँ, उहाँको कामलाई ताली बजाएर हामी धन्यवाद गर्नेछौँ, स्वागत गर्नेछौँ। आमेन, आमेन। हामी गवाही सुन्नेछौँ छिटोभन्दा छिटो, एकदम म चाहन्छु एकदम छिटोभन्दा छिटो।
परमेश्वरको जन,
यति धेरै गवाहीहरू छन्, अरू हामी धेरैभन्दा धेरै अरू व्यक्तिहरूको लागि प्रार्थना गर्न परेको छ, किनकि यसको यो टाइम पछि फेरि अरू टाइम पनि छन्, फेरि धेरै गवाहीहरू यहाँ तयार हुनेवाला छन् आज। आमेन। भन्नुहोस् के भयो? आज हामी हेर्नेछौँ, सुन्नेछौँ सबले। म चाहन्छु तपाईँले ध्यान दिनु होला गवाहीतिर, प्रभुले गरेको कामतिर आज।
परमेश्वरको जन जसले आज प्रार्थना गरिदिएको थियो, हजुरले भन्दै हुनुहुन्थ्यो बिमारीहरूले आफ्नो अङ्गमा हात राखुन्, जुन समस्या छ जुन अङ्गमा, उहाँले आफ्नो पेटमा हात राखेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, किनकि उहाँको पेटमा डल्लो थियो 3 वर्ष पहिलादेखि।
ओ
तर जसै प्रार्थना गरियो 3 वर्ष पहिलादेखिको डल्लो गायब भइसकेको छ। उहाँले चेक गर्नुभयो, भोलिन्टियर्सले चेक गर्नुभयो, उहाँसँग आउनुभएका उहाँको आफन्तहरूले पनि चेक गर्नुभयो, पेटमा डल्लो छैन,
ओ अहिले उहाँको पेटमा कुनै पनि डल्लो छैन।
डल्लो छैन, दुखाइ पनि छैन।
चेक गर्नुभयो? कसले चेक गर्नुभयो?
हजुर,
कसले चेक गर्नुभयो?
उहाँको माइजूले पनि चेक गर्नुभयो,
को हुनुहुन्छ उहाँको माइजू? उहाँको माइजू कहाँ हुनुहुन्छ? अगाडि आउनु, छिटै दौडेर आउनु।
भोलिन्टियर्सहरूले पनि चेक गर्नुभयो।
कसले, कुन भोलिन्टियरले गर्नुभयो? यहीँको भोलिन्टियर?
हजुर हजुर हजुर।
यहीँको बुगली डाँडाको। कहाँ हुनुहुन्छ उहाँ? दौडेर आउनु, दौडेर भने दौडेर आउनु। उहाँले चेक गर्नुभयो, माइजूले चेक गर्नुभयो। हजुर उहाँको माइजू हुनुहुन्छ? तपाईँको भान्जीको पेटमा डल्लो थियो।
बहिनी साइडमा, बहिनी साइडमा आऊ, यता साइडमा।
कति समयदेखि थियो यस्तो समस्या? यहाँ उहाँले लेख्नुभएको छ 3 सालदेखि थियो, 3 वर्षदेखि, सानैदेखि अझै डल्लो थियो।
त्यो सानैदेखि भन्नुहुन्थ्यो कि
तपाईँले पनि पहिला भेट्नुभयो, छाम्दा भेटाउनुहुन्थ्यो, तर आज यहाँनिर प्रार्थना गरियो, डल्लो गायब भयो।
पहिला भेटेको।
अहिले डल्लो हरायो छैन क्या डल्लो? ओ जिजस। भोलिन्टियर तपाईँले चेक गर्नुभयो, उहाँलाई चेक गर्नुभयो पेटमा, उहाँको अहिले डल्ला छैन पेटमा।
हजुर, नै छैन।
कुन साइडमा थियो? कहाँ? यहाँनिर। कहाँ थियो? कहाँ?
यहाँनिर।
औ यिनको कहाँ थियो?
यहाँनिर यत्रो थियो डल्लो रे।
तपाईँ भन्नुहोस् कहाँ थियो?
अलि अगाडि आउनुहोस्, उहाँलाई पछाडि हटाऊ। कहाँनिर थियो भन्नुहोस्? नानी, तिम्रो पेटमा डल्लो थियो, तिमी पनि भेट्थ्यौ?
हजुर।
ओ, आज छैन, तिमीले पनि छामे भेटाइनौ। हालेलुया। भोलिन्टियरले पनि चेक गर्नुभयो, राम्रोसँग चेक गर्नुभयो, अहिले छैन, कुनै पनि गोला छैन अथवा गाँठो छैन।
के गर्नु? हजुर।
ओ जिजस, हालेलुया। तिमीलाई दुख्ने गर्थ्यो त्यो? दुख्ने गर्थ्यो? ओ जिजस, हालेलुया। परमेश्वरले नानीको पेटबाट ट्युमर गायब गर्नुभयो। आमेन,
Amen.
हालेलुया।
Hallelujah.
इङ्ग्लिसमा के भन्छ यसलाई? ट्युमर, ट्युमर भन्छ। हालेलुया। हिजोदेखि यस्तै भइरहेको छ है। हड्डीवाला कता हुनुहुन्छ? हिजो हड्डी एक्स्ट्रा निस्केको हड्डीवाला कहाँ हुनुहुन्छ? एक्स्ट्रा हड्डी निस्केको त्यहीँ बस्नुहोस्। तपाईँ हुनुहुन्छ? हात उचाल्नुहोस्। तपाईँ हुनुहुन्छ? ओ, तपाईँको हड्डी, माइक दिनुहोस्। तपाईँको हड्डी हिजो आउँदाखेरि हड्डी तपाईँको बाहिर थियो, जब यहाँ प्रार्थना गरियो तपाईँको हड्डी भित्र पस्यो।
हजुर, पहिलेभन्दा धेरै भित्रतिर छ, तर पुरै गायब छैन।
जे होस्, तपाईँको हड्डी पहिलाभन्दा हिजो भित्र गएको साइज घटेको थाहा पाउनुभयो।
हजुर।
जस त्यति सोध्न हो। हालेलुया। आज उहाँको पेटबाट ट्युमर उड्यो, ट्युमर गायब भयो। हालेलुया। नेक्स्ट गवाई।
Hallelujah.
जोरसँग ताली बजाउने छ परमेश्वरले यो गवाईको लागि।
Hallelujah.
अर्को गवाई।
परमेश्वरको जन जसै प्रार्थना गरिँदै थियो, उहाँ सानो भाइको दाहिने कानमा दुखाइ थियो र पेटमा दुखाइ थियो।
ओ,
उहाँले आफ्नो कानमा र पेटमा हात राखेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। हामी गयौँ, हजुर, कानमा औँला हाल्नुभएको थियो, पेटमा हात राख्नुभएको थियो।
आफै पनि सुन्नुहोस्, यत्रो बच्चाले मैले भन्दै थिएँ कानको समस्या छ भने कानमा औँला राख्नुहोस्, जहाँ तपाईँको समस्या छ त्यहाँ आफ्नो औँला राख्नुहोस्। यति सानो बाबुले उसले गर्यो त्यो कुरा, उसले त्यो फलो गर्यो र उसले आफ्नो औँला राख्यो पेटमा, कानमा। फलस्वरूप के भयो? आज ऊ निको भयो। हालेलुया।
Amen.
मैले तपाईँहरूलाई भन्दै थिएँ अगाडिबाट, तर कतिजना तपाईँ राख्नु भएन आफ्नो ठाउँमा, आफ्नो जो जहाँ समस्या छ त्यहाँ आफ्नो हात राख्नु भएन, थाहा छैन बुझेर राख्नु भएन या डाउटले राख्नु भएन, शङ्काले राख्नु भएन। जब तपाईँलाई राख्न भनिन्छ तपाईँले राख्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah. Hallelujah.
अहिले यो बाबु अहिले के यसो कान दुख्न हरायो, अहिले कान दुख्दैन, अहिले कान दुखेको छैन बाबु। अरू के हुन्थ्यो तिमीलाई? पेट पनि दुख्थ्यो। कहाँ दुख्थ्यो पेट? देखाऊ, देखाऊ पेट कहाँ दुख्थ्यो? हातले देखाऊ, यहाँ दुख्थ्यो। अहिले पेट पनि दुखेको छैन, कान पनि दुखेको छैन। कुन कान दुख्थ्यो? हालेलुया। प्रभु यीशु मसीहको right now, Jesus. धन्यवाद प्रभु यीशुको सामर्थ्य नाममा, आमेन। नेक्स्ट गवाही।
परमेश्वरको जन उहाँ बहिनीलाई 3 महिना पहिलादेखि पेट दुख्ने समस्या थियो।
हजुर।
जसै प्रार्थना गरियो आज बिहानसम्म पनि दुख्दै थियो, तर जसै प्रार्थना गरियो उहाँको 3 महिना पहिलादेखिको दुख्ने पेटको समस्या आज पूर्ण रूपमा निको भएको छ।
ओ
Amen.
हो, के तपाईँको पेट दुख्न निको भएको छ?
हजुर।
पक्का हो, साँचो हो? हालेलुया। तपाईँ एकचोटि घोप्टो पर्नुहोस्, फेरि अझै घोप्टो पर्नुहोस्, फेरि खडा हुनुहोस्, अरू एकचोटि घोप्टो पर्नुहोस्, फेरि खडा हुनुहोस्। दुखेको छ? दुखेको छैन पेट अहिले?
छैन।
कहिलेदेखि थियो यो समस्या? कतिदेखि? कहिलेदेखि थियो?
3 महिना।
3 महिनादेखि।
हजुर।
तर आज तपाईँ अहिले फ्री हुनुहुन्छ। तपाईँ यहाँ आउँदा पनि दुखिरहेको थियो, तर जसै तपाईँको लागि प्रार्थना गरियो त्यसपछि तपाईँको दुखाइ हरायो, पुरा हरायो।
हजुर। हजुर।
अहिले कति पनि दुखाइ छैन अहिले। ओ हालेलुया। जोरसँग ताली बजाउनेछ परमेश्वरलाई। अर्को गवाई दिनुहोस्, अर्को गवाई। नेक्स्ट छिटो।
परमेश्वरको जन जसै प्रार्थना गरिँदै थियो, प्रार्थना गरेपछि उहाँ आमाले आफ्नो पेटमा हात राखेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। भोलिन्टियरहरूलाई उहाँलाई सोध्नुभयो हजुरको के समस्या थियो? उहाँले भन्नुभएको थियो मेरो पाठेघर दुखिरहेको थियो, तर जसै आज पेटमा हात राखेर प्रार्थना गरेँ म रुन थालेँ, आँसु आयो र त्यसपछि मेरो पेट पूर्ण रूपमा निको भएको छ।
ओ डाक्टर जिजस, हालेलुया। नेक्स्ट।
परमेश्वरको जन उहाँको पेट दुख्ने समस्या थियो र घुँडा दुख्ने समस्या थियो।
ओ
जसै प्रार्थना गरियो उहाँलाई उल्टी आयो र उल्टी आएपछि उहाँको पेट र घुँडा धेरै निको भएको छ।
आज उल्टी आयो।
हजुर,
हो, प्रार्थनाको बिचमा उल्टी आयो, अनि उल्टी आयो,
उल्टी आयो अनि अलि पेट हल्का भयो, घुँडा पनि हल्का भयो। परमेश्वरलाई
उल्टी आएपछि पेट पनि दुख्न छोड्यो, पेट हल्का भयो, भन्न खोजेको दुख्न छोड्यो, हल्का भयो, घुँडा पनि दुख्न छोड्यो।
पेट हल्का भयो, हल्का भयो, हल्का भयो।
ओ जिजस, हालेलुया। नेक्स्ट भाइ।
आमेन।
परमेश्वरको जन उहाँ जब हिजो आउनुभएको थियो, उहाँलाई स्यास्या हुने समस्या थियो, सासको समस्या।
हजुर,
तर हिजो आउँदाखेरि उहाँ अलिअलि मात्रै निको हुनुभएको थियो, तर आजको प्रार्थनापछि उहाँको स्यास्या हुने समस्या पूर्ण रूपमा निको भएको छ।
हो हो। एकचोटि उहाँलाई दौड्न लगाउनेछौँ हामी यो एरियामा, त्यसपछि उहाँको फेरि उहाँलाई सोध्नेछौँ कस्तो छ, दौडिनेछौँ, दौडिनेछौँ, उहाँ दौडिनुहुनेछ, फेरि फर्किनुहुनेछ। म्युजिक भएर आएर म्युजिक, फेरि एकचोटि जानुहोस्, फेरि एकचोटि जानुहोस्।
फेरि दौडेर आउनुहोस्।
के भएको छ तिमीहरूलाई आज? चेक गर्नुहोस्, उहाँलाई सोध्नुहोस् कस्तो छ।
अहिले त काँसो पनि लागेको छैन, स्यास्या पनि भएको छैन।
अँ, स्यास्या भएको छैन।
हिजो धेरै स्यास्या हुन लागेको थियो, काँसो पनि
ओ, तपाईँले अहिले यत्रो दौडिनु भयो तर स्यास्या भएको छैन। फेरि एकचोटि दौडिनु जानु, फेरि एकचोटि, एकचोटि। तपाईँलाई थाहा छ सास प्रश्वासको बिमारीहरू दौड्न सक्दैनन्, हिँड्न त परै, दौड्न त परै जाओस्, हिँड्न पनि गाह्रो हुन्छ। तर अहिले हाम्रो अगाडि उहाँ दौडेर हिँड्नु भएको छ, उहाँ नर्मल हामी जस्तै गरेर बोल्नु भएको छ, उहाँको सास बढेको छैन। हालेलुया,
Hallelujah!
Doctor Jesus. अर्को गवाही।
परमेश्वरको जन जसै हामी हिजो सङ्गतिमा थियौँ, हिजो भविष्यवाणी भएको थियो, एकजना दिदी हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ जसलाई डर लाग्छ र आत्महत्या गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँ बारम्बार उहाँको मनमा आत्महत्या गर्ने आउँछ।
औ हजुर, हो
उहाँ आज आएर उहाँले लेखाउनु भयो, उहाँलाई डर लाग्छ आजभन्दा 5 वर्ष पहिलादेखि र उहाँलाई आत्महत्या गर्न मन लाग्छ, घरमा बस्न मन लाग्दैन।
हो हो। उहाँ हुनुहुन्छ त्यो जो हिजो अगमबाडी भएको थियो, उहाँलाई सोध्नुहोस् यो साँचो हो कि होइन, उहाँ आफैले भन्नुहुनेछ।
उहाँ यही परिवार हो। हजुर।
हजुर।
साँचो हो। तपाईँलाई मर्न मन लाग्थ्यो, आत्महत्या गर्न मन लाग्थ्यो तपाईँलाई। ओ हालेलुया। अनि डर पनि आउँथ्यो तपाईँलाई। ओ Jesus, in the name of Jesus. हामी सबैजना आँखा बन्द गर्नेछौँ, प्रार्थना गर्नेछौँ। आँखा बन्द गर्नुहोस्।
Be free, be healed in the name of Jesus.
यीशु मसीहको सामर्थ्य नाममा सुसाइडको आत्मा यीशुको नाउँमा म सदाको लागि लेडीबाट म क्यान्सल गर्दछु, परिवारबाट क्यान्सल गर्दछु।
आत्मा हत्याको आत्मा सदाको लागि क्यान्सल गर्दछौँ। Be healed in the name of Jesus.
यिनको जीवनलाई तपाईँको खुनमा, तपाईँको रगतमा सेभ गर्दछु in the name of Jesus.
सुसाइडको आत्मा जा, घरमा बस्न मन नलाग्ने आत्मा जा येशूको नाउँमा।
धन्यवाद तपाईँको प्रोफेसी पुरा भएको लागि, तपाईँको अगमबाणीको लागि धन्यवाद परमेश्वर।
को श्रीमान वाइफ हस्बेन्डको लागि अहिले पत्नी बाबाले प्रार्थना गर्नुहुन्छ
Thank you Jesus. म यिनका जीवनलाई, यिनका लाइफलाई तपाईँको खुनमा छुपाउँदछु, म सेभ गर्दछु यिनका जीवनलाई in the name of Jesus.
In the name of Jesus. शैतान तिम्रो अधिकार छैन, सुसाइडको आत्मा जा येशूको नाउँमा।
प्रभु यीशु मसीहको सामर्थ्य नाम माग्दछु, आमेन।
आमेन। आजबाट ठिक हुनुहुन्छ। अहिले वाइफ हस्बेन्डको लागि प्रार्थना हुन्छ।
नेक्स्ट गवाही।
परमेश्वरको जन उहाँ भन्नुहुन्छ उहाँको टाउको दुख्ने समस्या थियो 17 वर्षबाट।
17 सालदेखि तपाईँ हिजो पनि आउनुभएको थियो।
हजुर।
हजुर,
ओ, 17 सालदेखि तपाईँको टाउको दुख्थ्यो, टाउको दुख्ने बिमारी थियो।
हिजो हजुर जहिले पनि दबाई
कसरी थाहा पाउनु भयो तपाईँ निको हुनु भएन? कसरी थाहा पाउनु तपाईँ निको भएकोमा?
पुरै मेरो शरीरबाट हात खुट्टाबाट सबै गएको अनुभव भयो।
तपाईँले अनुभव गर्नुभयो कहिले? आज, हिजो पनि, आज पनि तपाईँ भन्नुहुन्छ म निको भएको छु 17 सालको टाउको दुखाइबाट।
हिजो पनि हजुर।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
प्रभु भन्नुहुन्छ जसले विश्वास गर्नेछ त्यो हुनेछ, त्यसमाथि त्यो निको हुनेछ। हालेलुया।
हालेलुया।
प्रभु यीशु मसीहको सब
कहिले नफर्कोस्, शैतान तैँले केही गर्न पाउने छैन।
आमेन।
परमेश्वरको जन उहाँ भन्नुहुन्छ उहाँको तल्लो पेट दुख्ने समस्या थियो र देब्रे हात जो उहाँले मुठी पार्न पनि सक्नुहुन्थेन, जो आज मुठी पार्दै हुनुहुन्छ 5 वर्षदेखि।
कहिलेदेखि थियो यो समस्या? कहिलेदेखि? 5 सालदेखि। 5 सालदेखि मुठी पनि पार्न सक्नुहुन्थेन तपाईँ?
पेट हो यो त एक वर्ष
यो 1 साल भयो, 1 साल भयो मुठी पार्न सक्नुहुन्थेन। पाठेघर 5 सालदेखि दुख्थ्यो।
दुख्थ्यो।
आज के भयो तपाईँलाई? आए आज पहिलोचोटि आउनुभएको आज?
आज अब बिहान दुखिरहेको थियो। आज आयो।
औ, के आज कसरी तपाईँ?
बिहान म आउँदाखेरि यता
कोखा पनि दुखिरहेको थियो, पेट पनि दुखिरहेको थियो। म यहाँ बस्दा बस्दा अलि थोरै भयो दुख्यो, अनि अहिले त दुखिया छैन।
अहिले एकदम दुखेको छैन, एकदम हल्का भएको छ।
मेरो शरीर पनि हल्का भइरहेको छ। म रोए
तपाईँ निको भएको थाहा पाउनु भयो अहिले आज।
यति कस्न सक्छु। त यो हातभरि त्यस्तो।
हात पेटको दुखाइबाट, पाठेघरबाट तपाईँ निको भएको थाहा गर्नुभयो।
हजुर
हातको दुखाइ अथवा हात मुठी पार्न सक्नुहुन्थेन तपाईँले।
हजुर,
एकचोटि मुठी पार्नु जोरसँग, आज जोरसँग मुठी पार्नुहोस्।
जोरसँग हुन्छ आज त।
यो औँला माथि बाहिर निकाल्नुहोस्, बुढी औँला र मुठी पार्नुहोस्। नै बुढी औँला बाहिर राख्नुहोस् यसरी, पार्नुहोस् यसरी मुठी।
यसरी यसरी
हुन्छ।
म चाहन्छु एकजना चेक गराउनु।
यस्तो गर्नु।
उहाँको दुईवटा औँलालाई, दुईवटा औँलालाई समात्नु जोरसँग, उहाँको दुईवटा औँलालाई समात्नु जोरसँग। उहाँले कसरी समात्नु? जोरसँग समात्दै हुनुहुन्छ?
हजुर
जोरसँग समात्नु, जोरसँग, जोरसँग।
हजुर
दुखिया छैन।
तर अहिले तपाईँलाई दुखेको छैन। अनि उहाँको समातेको जोर पनि बढी नै छ। तपाईँलाई सोध्दैछु।
हजुर।
हो, तर तपाईँलाई दुखेको छैन अहिले।
हजुर, मैले घरमा भाँडा मिच्दाखेरि पनि यो हात मैले चलाउनै सक्दैन थिएँ।
छोड्नु।
यही चारवटा औँलाको सहाराले मात्रै मैले भाँडा मिच्थेँ। यो औँठा यसो गराएर यसरी नै मिच्थेँ।
ओ
अहिले चाहिँ मैले यहाँको औँला यस्तो जोरसँग समाउन सकेँ।
समात्न सक्नुभयो तपाईँले। एकचोटि माथि मुठी पार्नु खोल्नु, मुठी पार्नु खोल्नु, मुठी पार्नु खोल्नु। आमेन। जोरसँग ताली बजाउनेछौँ परमेश्वरलाई। नेक्स्ट गवाई, नेक्स्ट गवाई।
परमेश्वरको जन उहाँ भन्नुहुन्छ उहाँको टाउको दुख्ने समस्या 1.5 महिनादेखि थियो। जसै यहाँ आउनुभयो अनि प्रार्थना भयो, उहाँले भन्नुहुन्छ मेरो टाउको दुखाइ एकदमै हल्का भएको छ, म निको भएको अनुभव गर्दैछु।
ओ उहाँको टाउको दुख्न अहिले छोडेको छ, टाउको एकदम हल्का भएको छ। तपाईँ आफू निको भएको थाहा गर्नुभएको छ अहिले।
टाउको भन्दा नि मेरो शरीर चाहिँ निदाउँथ्यो अनि यो हड्डी टाउको समस्या चाहिँ
टाउको समस्या पनि थियो, के लेख्नु भएको छ उहाँले? खै जुन कुमारी, जुन्नु कुमारी हो तपाईँको नाम? जुन कुमारी सुनार, घोराईबाट आउनुभएको।
हजुर
शरीर पनि शरीर निदाउन छोड्यो,
टाउको दुख्ने, शरीर निदाउने,
एकदम शरीर निदाउने अनि हात गोडा फुल्ने जोर्ने अनि यो कुना चाहिँ
के हो यो? जोर्नी दुख्ने, आँखा कमजोर, टाउको दुख्ने, शरीर निदाउने, जोर्नी दुख्ने, आँखा कमजोर।
हजुर
तपाईँ टाउको दुख्नेबाट पनि निको हुनुभयो।
हजुर शरीरबाट अनि सबैदेखि
शरीरबाट
शरीर निदाउने पनि तपाईँको अहिले निदाएको छैन।
हल्का
अहिले सधैँ निदाउँथ्यो,
शरीर निदाउँथ्यो अनि उठ्दा बस्दा गाह्रो हुन्थ्यो मलाई।
उठ्दा बस्दा गाह्रो हुन्थ्यो, अहिले हलुको, अहिले शरीर निदाएको छैन, शरीर झमझमाएको छैन, निदाएको छैन।
हजुर अलि हलुको भयो।
हो, जोड्ने दुख्ने पनि तपाईँको अहिले छैन, जोड्ने पनि दुखेको छैन अहिले, जोड्ने पनि दुखेको छैन।
छैन। यसरी बस्नु गाह्रो पर्थ्यो।
तपाईँलाई यसरी बस्न गाह्रो हुन्थ्यो? हो, बस्नुहोस् अझ एक दुईचोटि, एक दुईचोटि। तपाईँ जे गर्न सक्नुहुन्थेन पहिला त्यो गर्नुहोस् त अहिले। अहिले आराम छ, अहिले गाह्रो भएको छैन उठ्न बस्नलाई। ओ हालेलुया, जोरसँग ताली बजाउनेछ परमेश्वरलाई। नेक्स्ट गवाई।
परमेश्वरको जन उहाँ भन्नुहुन्छ उहाँको पेट दुख्ने र तल्लो पेट दुख्ने समस्या थियो 3 वर्षदेखिबाट।
ओ
जसै आज प्रार्थना गरियो उहाँको त्यो पेट दुख्ने समस्या र तल्लो पेट दुख्ने समस्या निको भएको छ।
उहाँलाई सोध्नेछौँ, तपाईँ निको हुनुभएको छ?
हजुर,
तपाईँको अहिले पेट दुख्न सन्चो छ, तल्लो पेट दुख्न
पहिले भन्दा थोरै हल्का भइरहेछ।
थोरै हल्का भइरहेको छ।
हजुर
जस आराम छ पहिलाभन्दा तपाईँलाई।
हजुर।
Jesus, in the name of God. Right now be healed completely. यीशुको नाममा निको भयो। In Jesus' name, hallelujah. Next गवाई। तपाईँ फेरि पछि आउनु होला, अहिले एकछिन पछि कम्प्लिट ठिक भएपछि फेरि आउनु होला यहाँ है, गवाई दिनलाई आफै आउनु होला। भन्नु के भयो उहाँलाई?
परमेश्वरको जन 5 महिना पहिलादेखि उहाँको मुखबाट रगत आउँथ्यो र निरन्तर टाउको दुख्थ्यो।
हजुर हजुर।
टाउको दुख्ने चाहिँ कन्टिन्यू हुन्थ्यो, अलि छिन पनि नथामिकन।
अनि एक महिना पहिलादेखि चाहिँ उहाँको रगत आउने समस्या एकदम बढेको भएर कन्टिन्यू हरेक दिन छिनछिनमा रगत आइरहेको थियो उहाँको मुखबाट।
ओ
तर जसै आज प्रार्थना गरियो, उहाँले भन्दै हुनुहुन्छ मेरो टाउको रोगै नभए जस्तो हल्का भएछ, मानव मलाई कहिले पनि टाउको बिमारी थिएन, पुरै नयाँ भएको छ उहाँको टाउको।
ओ ओ ओ हालेलुया। सबैजना खुसी हुँदै जोरसँग ताली बजाउनेछ यस गवाहीको लागि।
र परमेश्वरको जन उहाँले भन्दै हुनुहुन्छ उहाँ यहाँ आएर त्यत्तिको बेडसम्म बस्नुभयो, हिजोसम्म उहाँ यत्तिको बेडसम्म बस्दा उहाँको मुखबाट रगत आइरहेको थियो, तर आज एक थोपा पनि उहाँको मुखबाट रगत आएको छैन।
ओ आमेन, आमेन। उहाँ भरे मिटिङको टाइमसम्म बस्नुहुनेछ, कुनै पनि रगत आउने छैन बाहिर। हालेलुया। र सदाको लागि उहाँको रगतलाई उहाँको शरीरबाट बाहिर आउन, मुखबाट बाहिर आउन म रोक्दछु परमेश्वरको दास भएको नाताले। यीशुको ब्लडमा, यीशुको रगतमा, in the name of Jesus,
यो बडीलाई हामी save गर्दछौँ, हिलिङलाई रिलिज गर्दछौँ येशूको नाउँमा।
in the name of Jesus, प्रभु यीशु मसीहको सामर्थ्य नाममा आमेन। यस गवाहीलाई तपाईँको खुनमा सिल गर्दछु यीशुको नाममा, आमेन।
आमेन।
हालेलुया। तपाईँको रगत अहिले आएको छैन। रगत कति भयो यहाँ तपाईँ आउनुभयो, कति घन्टा भयो?
5 महिना जति भयो। पुसको महिनादेखिबाट ब्लड आउँदै गरेको थियो होइन। अनि त्यस पछाडि मैले एकदमै चेक गराएँ अनि हस्पिटलमा रोग नै पत्ता लागेन।
हजुर, हस्पिटलमा चेक गराउनु भएको थियो? के भन्नुभएको थियो डाक्टर साहबले?
अनि त्यस पछाडि म घरमा आएँ, काठमाडौँ जब गर्थेँ म। अनि घरमा आएर मेरो मम्मीलाई भनेँ, अनि मुखदेखि एकदमै ब्लड जाने, गाह्रो हुने, दिउँसो सुत्यो भने पागल जस्तो हुने, अनि त्यस्तो त्यस्तो समस्या आउँथ्यो।
हजुर,
अनि त्यस पछाडि मैले मम्मीलाई चाहिँ धेरै समस्याहरू बताएँ। खास गरी त म प्रभुलाई एकदमै विश्वास गर्छु। परमेश्वरको कारणले आजसम्म म यसरी यहाँ आएर यसरी गवाई बाँड्न सकिरहेको छु।
यस,
अनि म त्यस पछाडि 5 महिनासम्म मेरो मुखदेखि ब्लड जाँदा मलाई केही पनि होइन जस्तो लागिरहेको थियो, मलाई प्रभुमा एकदम भरोसा थियो। अनि त्यस पछाडि मेरो हार्ट प्रब्लम भयो बिचमा, अनि म एकदमै गाह्रो भयो, अनि मैले काम गर्नै सकिनँ, अनि मैले अफिस पनि छोडिसकेँ। अनि त्यस पछाडि मेरो हार्टको प्रब्लम हुँदा मलाई गाह्रो हुन्थ्यो, अनि एक्लै रुन्थेँ पनि, प्रभुसँग धेरै कराउँथेँ। अनि त्यस पछाडि के भन्छ, अनि मैले देश तथा विदेशमा सुद्धा मैले प्रार्थनाको विषय राखेँ, सबैले प्रार्थना गर्नुभयो। हार्टको प्रब्लम त मेरो चङ्गाइ भएको छ, प्रभुलाई धन्यवाद। अनि अहिले 1 मन्थदेखि मेरो मुखदेखि ननस्टप ब्लड जान्छ। अनि म के अरे हस्पिटल गएँ, दाङदेखि म केटिएमसम्म मेरो उपचार गराएँ, तर रोग कहीँ पनि पत्ता लागेन। अनि म निराश भएर घर फर्केँ। अनि घर फर्केपछि फेरि पनि ब्लड आइरह्यो। अनि आएपछि हामी भोलि नेपालगञ्ज गएर सिटी स्क्यान गर्ने भनेको थियो मलाई, किनभने ट्युमर हुनसक्छ भनिरहेको थियो।
भोलि भोलि जाने भन्दै हुनुहुन्छ।
हजुर। अनि म भोलि चाहिँ मैले के सोच्थेँ भने डक्टरको डक्टर परमेश्वर हुनुहुन्छ। अनि म विश्वासको साथ म यहाँ आएँ।
हालेलुया।
अनि मलाई चाहिँ सबैले ट्युमर हुन्छ
ओ केवल तपाईलाई प्रेम गरौँ, केवल तपाईलाई प्रेम गरौँ, केवल तपाईलाई प्रेम गरौँ। सबले हात उचालेर म पछि नहटौँ, म पछि नहटौँ। प्रभु यीशु मसीहको नाममा आमेन भन्नुहोस्।
अनि त्यस पछाडि म यहाँ आएँ। अनि मेरो एकदमै टाउको दुख्थ्यो, म बिहान उठ्नै सक्दिनँ थिएँ, एकदम रुन्थेँ एक्लै।
ओ
अनि जब म टोइलेट जान्थेँ अनि म मुखदेखि थुक्दा जहिले ब्लड जान्थ्यो, अनि मलाई एकदम डर लाग्थ्यो। प्रभु साँच्चीकै भन्दा म तपाईँलाई विश्वास गर्छु परमेश्वर बुवा, यदि साँच्चीकै मेरो जीवन तपाईँको हातमा छ भने मरे पनि तपाईँको हातमा, अनि बाँचे पनि तपाईँको हातमा भनेर म यसरी घोषणा गर्थेँ। अनि मेरो मम्मी एकदम रोएर प्रार्थना गरेको पनि मैले धेरै देख्थेँ। अनि म
यस, सबैजना आफ्नो हात उचाल्नेछौँ, प्रार्थना गर्नेछौँ। In the name of Jesus.
Yes, we pray.
म सेभ गर्दछु यिनका गवाईलाई, यिनका टेस्टमनीलाई, यिनका बिमारीहरू म परमेश्वर तपाईँको दास भएको नाताले सदाको लागि यिनको जीवनलाई म डेलिभर गर्दछु यस प्रब्लमबाट।
Save गर्दछौँ यो जवान छोरीको जीवनलाई, हामी रिलिज गर्दछौँ।
यिनलाई छुटाउँदछु, तपाईँको खुनले साफ गर्दछु यिनका प्रब्लम, यिनका बिमारी। धन्यवाद प्रभु, तपाईँले निको पार्नु भएको लागि, तपाईँको छोरीलाई छुनु भएको लागि प्रभु यीशु मसीहको सामर्थ्य नाउँले माग्दछु। सबले भनेछौँ आमेन। पछि कुरा गर्छौँ फेरि हामी लास्ट आवरमा, बस्दै गर्नुहोला। नेक्स्ट गवाही।
परमेश्वरको जन उहाँ आमाको आँखा कमजोर थियो, पूर्ण रूपमा उहाँ अन्धो हुनुहुन्थेन तर कमजोर थियो।
हजुर।
उहाँलाई कलर छुट्याउँदाखेरि आँखा तिरमिराउँथ्यो, औँला गन्नमा अप्ठ्यारो हुन्थ्यो।
ओ हजुर।
तर आज प्रार्थनापछि उहाँले भन्दै हुनुहुन्छ मेरो आँखा धेरै निको भएको छ।
हजुर।
उहाँले कलर छुट्याउन सक्नुहुन्छ र औँला पनि गन्न सक्नुहुन्छ।
ओ, उहाँले औँला पनि गर्न सक्नुहुन्छ।
हजुर।
त्यसो उहाँले मेरो औँला गर्नुहुनेछ। उहाँलाई भन्नुहोस्, उहाँले मेरो औँला गर्नुहुनेछ। आमा, मेरो कतिवटा औँला छ?
एउटा छ,
ओ, एउटा छ। अब भन्नुहोस् कतिवटा छ?
दुईटा छ, दुईटा,
कतिवटा? ओ हालेलुया, हालेलुया। अब एकचोटि फेरि भन्नुहोस्, कतिवटा छ?
तिनवटा छ, चारवटा छ,
हेर्नुहोस् एकचोटि, फेरि एकचोटि हेर्नुहोस् कतिवटा छ?
पाँचवटा छ, पाँचवटा, चारवटा छ, चार,
नै, फेरि एकचोटि नआत्तिकन भन्नु कतिवटा छ? फेरि एकचोटि भन्नु।
फेरि चारवटा छ, चार।
चारवटा छ। सबले जोरसँग ताली बजाउनेछ। उहाँको आँखा क्लियर छ। तपाईँलाई थाहा छ उमेर ज्यादा भइसकेपछि के हुन्छ? टाढाको कुरा देख्न कम हुन्छ, हो कि होइन? जति नजिक देखिन्छ टाढा देखिँदैन, यो उमेरको कारण। जवान छ फेरि उमेरले होइन, फेरि के हुन्छ? के हुन्छ फेरि? टाढा देखिन्छ, नजिक देखिँदैन। बुझ्नुभयो? उहाँ वृद्ध हुनुहुन्छ, त्यस कारण गर्दा उहाँले के गर्न सक्नुहुन्न? टाढा देख्न सक्नुहुन्न। अब अहिले उहाँले यहाँबाट देख्दै हुनुहुन्छ, यहाँबाट त्यो उमेरमा, त्यो एजमा यहाँबाट अब औँला गर्न सक्नु भनेको सानो कुरो होइन। उहाँले कलर कहाँ जानुभयो? उहाँ कहाँ जानुभयो? म त्यसै छोड्छु क्या उहाँलाई, म त्यसै छोड्छु र? हजुर उठ्नुहोस् त एकछिन दिदी, यहाँ आउनुहोस्, यहाँ ए अलि यता आउनुहोस् यता। मलाई देख्दै हुनुहुन्छ आमा? मलाई देख्दै हुनुहुन्छ?
देख्दैछु।
ल ल फेरि भन्नुहोस् कतिवटा औँला?
दुईटा छ,
फेरि फेरि एकचोटि कतिवटा?
एउटा छ।
एउटा छ। हो, नआत्तिनुहोस्, आत्तिने होइन, बिस्तारै भन्ने है। सुन्नुहोस् है, अब सुन्नुहोस् मेरो
एउटा रातो रङको, एउटा सेतो रङको।
ए मेरो सेतो देख्नु भएछ। हालेलुया। धेरै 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 चलाएको हुनुहुन्छ अब। रातो छ मेरो यता छेउमा बसेको बहिनीले लगाएको कपडा रातो देख्नुभयो?
रातो देखेँ।
ए ल ल ल ल ल ल ल, जोरसँग परमेश्वरलाई भन्नु धन्यवाद येशू, धन्यवाद हजुरको कामको लागि। अर्को गवाही सुन्नेछौँ।
परमेश्वरको जन, उहाँ बहिनीको 2 वर्ष पहिलादेखि टाउको दुख्ने समस्या थियो।
2 सालदेखि।
हजुर, र गएको हप्तादेखि उहाँको पेटमा पनि समस्या आएको थियो।
हजुर हजुर हजुर।
तर जसै आज यस ठाउँमा आउनुभयो उहाँको तल्लो पेट दुख्ने समस्या र टाउको दुवै निको भएको छ।
ओ उहाँलाई सोध्नेछौँ, उहाँले भनेको कुरा सही हो?
Amen.
तपाईँको टाउको दुख्न छोडेको छ, पेट दुख्न छोडेको छ, हो? हिजो पनि आउनुभएको थियो, आज पहिलोचोटि आउनुभयो। हालेलुया। तपाईँ अहिले दुखाइबाट छुट्नुभयो। यहाँ बस्दा पनि दुखिरहेको थियो, अघि पेट दुखिरहेको थियो। त्यसपछि जब यहाँ प्रार्थना गरी तपाईँको लागि, त्यसै तुरन्तै तपाईँको दुखाइ हरायो। अहिले कति पनि दुखाइ छैन, कति पनि दुखाइ छैन। एकचोटि निहुरिनुहोस्, एकचोटि एकचोटि दौडिनुहोस् त, एकचोटि त्यहाँबाट एकचोटि दौडिनुहोस् त, दौडेर जानु, त्यहाँ दौडेर जानु, अलि फ्री भएर दौडिनुहोस्, अलि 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 दौडिनु दौडिनु, उहाँ जानु जानु, परै जानु, परै गएर आउनुहोस्, फेरि आउनुहोस्, फेरि फर्किनुहोस्, फेरि आउनुहोस्, फर्किनुहोस्। ल त्यहीँ बस्नुहोस् जहाँ हुनुहुन्थ्यो। दुखेको छ पेट अहिले? कति पनि दुखेको छैन, अलिकति पनि दुखेको छैन। ओ हालेलुया।
Dr. Jesus.
भनेको जोरसँग डाक्टर जीसस। आमेन, हालेलुया।
Amen.
के रुँदै हुनुहुन्छ उहाँ? आमेन। अर्को गवाही।
परमेश्वरको जन, उहाँ आमाको कोखा र कम्मर दुख्ने समस्या थियो।
हजुर,
जसै प्रार्थना गरियो उहाँको कोखा र कम्मर पूर्ण रूपमा निको भएको छ।
उहाँलाई अहिले कोखा दुख्न हराएको छ, अहिले छैन, उहाँलाई कोखा दुखेको छैन।
मेरो कोखा दुखेको छैन, कम्मर पनि धेरै दुख्थ्यो अनि त्यो पनि आराम छैन छैन।
कम्मर पनि दुखाइ छैन अहिले, कोखा पनि दुखाइ छैन अहिले। यहाँ आएर जब तपाईँको लागि प्रार्थना गरियो, तपाईँले प्रार्थनालाई स्वीकार गर्नुभयो, अहिले तपाईँको कोखा, तपाईँको दुखाइ छैन अहिले कति पनि?
हजुर, छैन।
हालेलुया, हालेलुया, एकछिन सबैजना उठौँ, आफ्नो ठाउँमा खडा हौँ, आफ्नो ठाउँमा खडा हुनेछौँ सबैजना।
हालेलुया, हालेलुया।
केवल तपाईँलाई प्रेम गरौँ, म पछि नहटौँ। आफ्ना आँखाहरू बन्द गरौँ। केवल तपाईँलाई प्रेम गरौँ, केवल तपाईँलाई प्रेम गरौँ, केवल तपाईँलाई प्रेम गरौँ, म पछि नहटौँ। सबले भन्नु, म पछि नहटौँ, केवल तपाईँलाई प्रेम गरौँ। सबले भन्नेछौँ, केवल तपाईँलाई प्रेम। हात हल्लाउँदै, हात हल्लाउँदै, हात हल्लाउँदै, केवल तपाईँलाई प्रेम गरौँ, म पछि नहटौँ, म पछि।